क्यामेरा अनै छ दादा?
अँ अनै छ।
हाई, मेरो नाम प्रनिशा राई।
अँ यसले दिन्छ।
अलिक धेरै उघाउनु न, थुक्क उसको हातमा तानेर।
अनि के मेरो चाहिँ बोर्डको हो र? बोर्डको जस्तो ल्याउनुलाई?
यस्तो हो गर्नु त।
अनि यहाँ भन्दा यति भन्दा कति आउँछ, कति आउँछ लुखा, बुझ्यौ? देवर भाउजू भएर चाहिँ जुठाडा गर्दैछ होइन, च्याट्ट लाएर। अब बिहान धान गोडेर आएको नि त, अब हिलै फिलै छ। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने म युट्युब च्यानलमा ब्याक भइसकेको छु होइन। आजदेखि चाहिँ म युट्युब च्यानलमा ब्याक हुँदैछु भनौँ न। सो किनभने चाहिँ मलाई 2 हप्ता सस्पेन्ड गरिदिएको थियो, स्ट्राइक आएको थियो नि त मेरो युट्युब च्यानलमा, त्यही भएर 2 हप्ता भिडियो हाल्नु मिलेको थिएन। सो आजदेखि चाहिँ मेरो भिडियो हाल्नु मिल्नेछ। आज चाहिँ यो मैले बनाएको भिडियो आज चाहिँ हाल्दिनँ म होइन, भोलि हाल्छु। पहिले पुरानो एउटा भिडियो बनाएको छ, त्यो भिडियो चाहिँ आज हाल्छु। सो आज भने चाहिँ म के गर्दैछु भनेदेखि चाहिँ घरबाट अब सबै घरमा कामै काम छ नि त, अब म मात्रै अलिक डुलो डुलो टाइपको छु होइन। अनि त्यही भएर अब भाइहरूको स्कुलमा चाहिँ अभिभावकलाई बोलाएको छ अरे, त्यही भएर अभिभावक भएर जाँदैछु आज म भाइहरूको स्कुलमा होइन। सो म पनि पढेको भनौँ न त्यो स्कुल चाहिँ। अब यहाँ यो जुन आज हालिदिएको भिडियोमा पनि म स्कुलमा गएको छु नि त, त्यो स्कुलमा सानोमा त्यहाँ पढियो। अनि पछिबाट फेरि 6 पढ्नु चाहिँ हामी हिँडेर उहाँ कति लगभग 1 घन्टा हिँड्नुपर्छ, केटाकेटीलाई त लगभग 1 घन्टा पनि धेरै लाग्छ है। सो अब भने चाहिँ म त्यहाँ स्कुलमा जाँदैछु भाइहरूको अभिभावक बनेर। सो अब जे हुन्छ त्यतै गएर हुन्छ है त गाइज आजको भिडियोहरू चाहिँ है। यो घाँस खाइसक्छ त बुढा?
दुईटा छ, दुईटा।
अनि दुइटालाई त यो त सेउला भइहाल्छ नि हैट। तर बुढो मोटो भइकन पनि काम चाहिँ खतरा हान्नु चाहिँ भारी सारी यस्तो बलियो हुनुहुन्छ नि, तर जाँगरले लास्ट जाँगरले हुनुहुन्छ, यतिको चाहिँ हुनुपर्छ यार। हामी उमेरमै यस्तो अल्छे भइयो कि अल्छे भइयो, गाह्रो छ। ल अहिले भने चाहिँ म ट्याक्क स्कुलमा आइसकेको छु। अनि अहिले स्कुलमा आएर पनि निकै म घुमिसकेँ भनौँ न, वरिपरि सबै हेरिसकेँ। पहिला भने 9 र 10 हाम्रो यहाँ 9 हुन्थ्यो, अनि यसै माथिल्लोपट्टि 10 हुन्थ्यो भने अहिले चेन्ज भएको रहेछ। फेरि यो नयाँ बिल्डिङ बनेको छ, यसको मुनिबाट चाहिँ 9 र 10 रहेछ अहिले भनौँ न। पहिले अब हामी पनि हाम्रो सरले हामीलाई नि पढाउनु भएको, आज सरले पढाएको हेर्न आएको म चाहिँ फेरि।
4 नम्बरमा छ अज्ञात पक्षले फरक फरक अज्ञात पक्षको फरक फरक क्रियापद प्रयोग गरेर 10 वाक्यमा आफ्नो समुदायमा भएको परिवर्तनबारे वर्णन गर्नुहोस् भनेको छ। यो अभ्यास गर्ने, यो भनेको अज्ञात पक्षका 10वटा क्रियापद प्रयोग गर्ने र 10वटा क्रियापद प्रयोग गर्दा 10वटा वाक्य हुन्छ र 10 वाक्यमा चाहिँ आफ्नो समुदायमा भएको कुनै पनि परिवर्तनशील कुराहरूको बारेमा लेख्ने। यो त हामीले अनुमान पनि गर्छौँ, ठ्याक्कै छ भने ठ्याक्कै लेख्ने हो, छैन भने हामीले अनुमान गरेर यसलाई लेख्न सक्छौँ। यो भोलि तिमीहरूलाई गृह कार्य हुन्छ। ल, 5 नम्बरमा छ दिएको अनुच्छेद पढी री र री प्रयोग भएका शब्द टिपोट गर्नुहोस् भनेको छ। यो 5 नम्बरको अनुच्छेदमा हामी उच्चारण गर्दाखेरि यो री र यो री उच्चारण एउटै हुन्छ, दुवै री हुन्, तर लेख्दाखेरि फरक हुन्छ। सबैमा यो री लाग्दैन र सबैमा यो री लाग्दैन, कुनैमा यो री लाग्छ भने कुनैमा यो री लाग्छ। र यहाँ लागेका शब्दहरू छन्, ती शब्दहरू टिप्ने भनेको छ। यहाँ यो री लागेको छ ऋषिनाम, ऋषभ, ऋण छ यो लागेको, अर्को री लागेको रिरी, त्यसै गरी अर्को छ यो री लागेको रिबन, रिमा, रित, र यसरी यी दुवै री बोल्दाखेरि एकै खालका हुन्छन्, दुवैको उच्चारण एउटै हुन्छ, लेख्दाखेरि फरक हुन्छ। र यो चाहिँ तिमीहरूले टिपेर यो यिनीहरूलाई बनाउने, एउटामा यो री रीबाट उच्चारण भएकोलाई राख्ने, एउटामा यो री भएको शब्दहरू राख्ने भनेको यो।
1 2 3 4 5 6 7 8 9 10 11।
अब यो री र यो री लागेका पाँचवटा पाँचवटा शब्द टिप्ने अनि त्यसलाई वाक्यमा प्रयोग गर्ने। जस्तै अब हामीले यहाँ ऋषि छ यो भनेको, जस्तै ऋषि यो टिप्ने एउटा, यसलाई वाक्यमा प्रयोग गर्ने। अर्को रिबन छ, यो रिबाट उठेको रिबन छ, यो रिबनलाई चाहिँ वाक्यमा प्रयोग गर्ने। यसरी यसको पाँचवटा, यसको पाँचवटा खोज्ने अनि तिनीहरूलाई फरक फरक वाक्यमा प्रयोग गर्ने है। ल, यो आजलाई अब तिमीहरूको समय सिद्धियो, म 10 कक्षामा जानुपर्छ है।
10 कक्षामा, 10 कक्षामा कुन सर?
ल, नेपाली हो।
नेपाली नै हो 10 कक्षामा पनि?
10, 9, 8।
बुझ्यौ? ल आज भने चाहिँ यहाँ कार्यक्रममा आएको सरहरूले पढाएको पनि हेर्छु, त कहाँ टुलिन्छ है केटा। अनि यसो अब त्यही तरिकाले हामीले पनि पढेकै हो जमानामा होइन। अब यो स्कुलमा चाहिँ पुरानो पुरानो यादहरू पनि अझै खतरा खतरा यादहरू छ नि मेरो, अहिले भरे भन्छु म, अहिले लाज हुन्छ यहाँ होइन। यहाँनिर चाहिँ अब खतरा खतरा के भन्छ त्यो स्टोरीहरू छ भनौँ न, लभ स्टोरी टाइपको होइन।
आपको नाम के छ
ए अरुण चामलिङ छ।
दाइ, कमेडी भिडियो बनाउनुहुन्छ?
के को कमेडी?
कमेडी भिडियो।
अब जस्तो हुन्छ त्यस्तै हुन्छ, त्यो हो कि बनाउँदै जाँदा कमेडी पनि हल्का हुन्छ होइन, रमाइलो पनि हल्का हुन्छ, त्यस्तै हुन्छ क्या। ल तिमीहरू कमेडी गर्दैौ नि त, को कमेडी कसलाई आउँछ कमेडी गर्नु? कसैको कसैको के क्यारिकेचर गर्नु आउँछ कसैको? कसले गर्छ के क्यारिकेचर? हो हो बोका को त्यो चाहिँ हो? ल ल कराइदिए एकपल्ट, हान्दै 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 बिराजे। तँलाई भरे म घरमा गराउनु लगाइहाल्छु नि। अहिले यहाँ लदायो क्या र है, कि तिमीहरूसँग त लदाउँदैन होला होइन? ए यिनीहरू लदाएको हो त्यो हो। देऊ एउटा उठा उठा, ओइ गीत बजाएर त एउटा त्यो भाइलाई हो। कस्तो के को कसको कसको हान्छ ल हान त।
पनि हामी त्यही राख्छौँ, मुख्य काम त्यसको लागि बोलाएको।
ए हुन्छ सर, ए हुन्छ, हजुर हजुर हुन्छ हुन्छ।
यहाँ काममा आइदिनु भएछ तिमीहरू।
7 क्लास ल ठिक छ है, ठिक छ। यिनीहरूको पख है, यसरी मोबाइल ल्याउनु पाइन्छ यार। बाहुन दादाले मेरो उमा यार के बोल्छ बोल्छ, म्याम बागा चाहिँ खाइसक्यो भन्ने कस्तो कुरा गर्छ यार भाइहरू।
हाम्रो दाइले चाहिँ नि राम्रो राम्रो कुरा सुन्दैछु चाहिँ नि होइन, व्यवसायतिर तपाईँको ठिक छ।
कसको?
लौ लौ छोडिदिनु काम लौ।
ल ल भोलि आउँछ यो, भोलिको भिडियोमा आउँछ।
हो र? किन? क्यामेरा आउने छ दादा?
अँ अनै छ,
हाई, मेरो नाम प्रनिशा राई।
अँ यसले दिन्छ। यसले चाहिँ आज खाजा लिएर आयो यहाँ मलाई। अब चट्ट लाएर यो चिया चाहिँ खाइदिउँ होइन। अब कस्तो भने यस्तो यो कार्यक्रमहरू चाहिँ खासै हिँडेको छैन नि त, के कसो हुन्छ यो थाहा पनि छैन। अनि मलाई चाहिँ अलिक झर्को झर्को लाग्छ क्या, त्यही भएर यता आएँ। यो स्कुलमा आइसकेपछि मलाई धेरै पुरानो कुराहरूको धेरै यादहरू आइरहेछ होइन। अब बोल्नु के बोल्नु, यस्तै हो। पहिले चिया खाउँ सर र आउनु त अब धेरै कुराहरूको याद आएको छ होइन। अब हामी टक्क यहाँ तल ग्राउन्ड हुन्थ्यो, अनि टक्क तल बल सलहरू अब के के खेल्ने कार्यक्रमहरू हुन्थ्यो नि त। सो अब कहिले काहीँ अब छुट्टा छुट्टै हार जितको कुराहरू हुन्थ्यो नि त। अनि यहाँ माथि यहीँ हो, यो तल बिल्डिङ थिएन, यसको यतापट्टि यहाँनिर ठ्याक्कै यहाँ मुनि बिल थियो, यहाँ बसेर हुटिङ लाउँथ्यो कि माथिबाट। अनि यसो टाटा त्यही हो। सोचौँ न अब तपाईँहरूको पनि त्यस्तै त्यस्तै टाइपको थियो होला, अब यस्तै हो। सो यहाँनिर अब भन्नु त के भन्नु, धेरै कुराहरूको चाहिँ याद आएको छ। सो जुन अब मैले सबैजना सम्झिरहेको छु त्यो मान्छेहरूलाई पनि याद आओस् यो भिडियो हेरेर र उहाँहरूसम्म पुगोस् पनि भन्न चाहन्छु है त। म के छ कस्तो छ, आज म चाहिँ कति 9-10 वर्षपछि 10-11 वर्षपछि आइपुग्यो भनौँ न यो स्कुलमा यसरी टक्क यो तरिकाले। अब हाम्रो क्लास चाहिँ यो पल्लो अघि मैले देखाएको थिएँ नि त, यहाँ पल्लो छ त्यहाँ थियो, त्यहाँनिर चाहिँ अहिले खै के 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 काठहरू राखेको रहेछ। नरोदास चाहिँ अहिले तल बिल्डिङमा बनाएको रहेछ। सो अनि यहाँ भाइ बहिनीहरूले आज कार्यक्रममा चिया दिइरहेछन्, म चाहिँ अब चिया सटासटी खाइदिन्छु। अब चिया सिया खाइसकेर चाहिँ अहिले म टक्क ग्राउन्डमा झरेछु होइन। ग्राउन्ड पनि अहिले पहिलेभन्दा अलिक राम्रो बनाएको रहेछ। अनि यो भवन चाहिँ नयाँ बनाएको रहेछ क्या। यो भवन अब यसको माथि डिल थियो नि त, अनि हामी यहाँ खेलिन्थ्यो टक्क लाएर होइन। अब खेल्ने यस्तै फुटबलको अलिक क्रेजी, फुटबलहरू खेलिन्थ्यो। सो अनि त्यहाँ माथिबाट यसो हेर्थ्यो भनौँ न, हेर्थिन्, अब के भन्नु होइन, अब त्यो भन्नु त मिल्दैन। सो त्यही पनि हेर्थिन् त्यहाँबाट। अनि जब फोनमा चाहिँ अनि बोलचाल हुन्थ्यो, अनि जब अनि स्कुलमा भेट भयो बोल्ती बन्द क्या, त्यस्तै हुन्थ्यो, हेरा हेरे गर्ने फर्किने त्यस्तो खालको टाइपको हुन्थ्यो। कार्यक्रम सार्यक्रम भन्ने कुराहरू यस्तै त्यस्तै हो। अब हामी चाहिँ के गर्दैछौँ त, घरतिर लाग्दैछौँ। अब कुरा त्यही हो, अरू भन्नु केही छैन। आम्मामा, अनि ट्र्याक्क फेरि हिँड्दै झर्दै बाटो हिँड्दै झर्दा झर्दै गर्दाखेरि धेरै कुराहरूको याद आउनु थाल्यो क्या। सो त्यस्तै हो। अब ती दिनहरू त्यति बेलै थिए, रमाइलो थियो भनौँ न त्यो दिनहरू। अहिले अब आफ्नै पारामा यस्तै छ भनौँ। सो अब भने चाहिँ सरासर पानी पर्न लागिसक्यो कि धेरै, अब धेरै नबोलिकन चाहिँ सरासर घरतिर लाग्नुपर्ने हुन्छ। सो सिमसिम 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 पानी परिरहेछ। अहिले म कहाँ आइपुगेको छु भन्दा त हाम्रो वडा कार्यालय आइपुगेको छु। वडा कार्यालयमा किन आएको छु भन्दाखेरि त भिडियो अपलोड गर्न आएको छु होइन। आज अब खुलेको नि त, अनि अब हाम्रोतिर सबैतिर इन्टरनेट छैन, अनि त्यही भएर वडा कार्यालयमा छ। गाह्रो छ नि हो भिडियो बनायो, भिडियो हाल्नु आउनुलाई यसो हेऱ्यो भिडियो बनायो हालिदियो भन्ने हुँदो रहेछ है। अब सो भिडियो बनायो, बनायो त अब कसरी हाल्ने यार, डाटाबाट हाल्नै सकिँदैन, भए पनि डाटाबाट जानुलाई कति टाइम लाग्छ होइन। सो अब म चाहिँ अहिले वडामा भिडियो हाल्नु लागेको छु। अनि अहिले चाहिँ लगभग कति 3 बजिसकेको छ। अब चाहिँ म भिडियो अपलोड गर्छु। अनि लगभग लगभग यहाँको पनि नेट चाहिँ अलिक स्लो स्लो नै छ, लगभग आधी घन्टा 45 मिनटमा जस्तो चाहिँ भिडियोहरू चाहिँ अपलोड हुन्छ भनौँ न। डाटाभन्दा त धेरै राम्रो भयो नि त त्यो होइन। अनि सो अनि आज चाहिँ शुक्रबार नि त, अनि त्यही भएर आज चाहिँ बन्द भइसकेको रहेछ। सो यस्तै हो गाइस, पानी परिरहेछ अझै पर्नु चाहिँ अलिअलि भिजायो, यस्तै हो भने अब म सरासर भिडियो अपलोड गर्नुतिर लाग्छु है त गाइस। अब त्यो चाहिँ पहिले पुरानो बनाएर राखेको भिडियो थियो नि त मैले, अनि सो अनि त्यही भएर त चाहिँ मैले हालिदिइसकेँ। अनि जे होस् यो वडा कार्यालयमा पनि अब जे होस् मलाई चाहिँ यो सपोर्ट भइरहेछ भनौँ न यहाँनिर चाहिँ। सो वाइफाई अन हुन्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ म आउँछु, बाहिर बस्छु, अरू बेला पनि आउने, बाहिर बस्ने, टक्क हाल्ने जाने हुन्छ क्या मेरो। त्यही हो, दिक्तेल आएको भए दिक्तेलमा गएर हाल्ने, अनि घर गाउँतिर भएको बेलामा यहाँ बसेर हाल्ने, यस्तै कार्यक्रम छ मेरो चाहिँ है त। धेरै पछि भिडियो हालियो नि त, अहिले भने चाहिँ म भिडियो हालेर घर जाँदैछु। अब धेरै पछि भिडियो हाल्दाखेरि भ्युज जाला नजाला त्यो चाहिँ अब है भिडियो जान्दछ है त। अनि अब सो अनि म चाहिँ अब सरासर अहिले भने चाहिँ घरतिर लाग्दैछु। अस्ति रोपेको धान चाहिँ हाम्रो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्दा नि यत्रो भइसकेको छ भनौँ। रोपेदेखि अब यो धानलाई हेरेको थिएन। अनि अब अहिले चाहिँ घर आइपुगेको नि त, उता के भन्छ बैठकमा गएर, अब बैठकमा खासै रुचि हुँदैन मलाई। अनि यहाँ अब हाम्रो घर परिवार चाहिँ घाँस काट्दै रहेछ।
पानी हाल्नु न,
हँ कहाँ?
पानी कचियामा अलिक धेरै उघाउनु न, ठुक्क यस्तो हातमा तानेर
अनि के मेरो चाहिँ बोर्डको हो र? बोर्डको जस्तो ल्याउनुलाई?
यस्तो हो गर्नु त
अनि यहाँभन्दा यतिभन्दा कति आउँछ, कति आउँछ लुखा?
ढङ्ग भयो।
अथवा एक राति दिएर तल काला पल्टाइदिन्छु र अहिले
पुऱ्याउँछ
गाँठोलाई।
अगाडि भएर होला नि।
त्यस्तै होला।
अब मैले चाहिँ बाख्रालाई घाँस लिएर जानुपर्ने हुन्छ। ओ के लिएर जाउँ त घाँस आज?
ओ टाँकी, ऊ माथि टाँकी,
कान्छा कच्यालेको छ होइन?
ऊ त खन्युहरू त्यस्तो।
लु घाँस काट, बाख्रा घाँस काट्ने नि त। त्यसो भए मसँग चप्पल किन चाहियो? ऊ त्यहाँ हिँड्नु, ऊ त्यहाँ खन्यौँ रहेछ, ऊ त्यो भुइँमा छ, रुख चढ्नु पर्दैन अहिले। कमान। त्यो ठुल्ठुलो ठुल्ठुलो काट पर्दैन, अरू बाँध्नु मिल्दैन। हो त्यो हो भयो। ल यो यति नै। अब यहाँ खन्यौँ छ आइज, यहाँ घाँस अलिक ठुल्ठुलो मात्रै काट्न, सानो बाँध्नु मिल्दैन। त्यो सानो छोड्दै होइन, यत्रो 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 काट्न, त्यो ठुल्ठुलो ठुल्ठुलो चाहिँ, त्यो सानो चाहिँ छोड्दै। हो त्यो तल्लो ठुलो काट, यसलाई काट, ले ले। अब यो खन्यौँ पनि यति नै। कान्छो भाइ र म भएर चाहिँ बाख्रालाई घाँस काटिसक्यौँ। कुन हो त्यस्तो त्यस्तो चुपुर चुपुर चाहिँ छोडिदिनु क्या खन्यौँहरू चाहिँ। हो त्यो बाख्रालाई छ्याप्पा छ्याप्पा काटेर लानु सजिलो हुन्छ क्या। हुँदैन त्यो खुवाइ त हालिन्छ नि, भोलि पर्सि पर्सि गर्दै 2-3 दिनमा सकिहाल्छ नि। यस्तो खान्छ क्या बाख्राले? भारी पुऱ्याइस् केटा, तेरो यति सिधा हुने कि कति हो तेरो भाग?
ऊ परसम्म खनु त।
पलेसोसम्म पुग्नुपर्ने। ल ल ल। अब कान्छो भाइ र म चाहिँ बाटो चिप्लो छ, लड्लास बिस्तारै हिँड। धानबारीमा खेलाइदिउँ क्या अबलाई पनि। भित्तामा यसरी अडिएर काट्नुपर्ने हुन्छ घाँस चाहिँ, फेरि समस्या छ नि हौ। क्या उता नि प्ल्यात्त पल्टिने कस्तो दामी हुन्थ्यो। काटौँ काटौँ। मासतिर मम्मीले, यतातिर उता हाम्रो बाउ, मासतिर साइला भाइ, कान्छा भाइ र जेठा दाइ चाहिँ अब लागो बाख्रा घाँस लाउनु। हिँड केटा, देखाइस् के हो मजाले। मैले भने चाहिँ बाख्रा घाँस झुना दिइसकेँ, अब मस्त यो बाख्राले खाइ गर्छ। बाज्दस् बिहान बिहान
कति चल्नु नआइज यहाँ जतिखेर नि।
देख्ने बित्तिकै भेट्ने बित्तिकै कत्रो सकाला ठुलै रहेछ। सानो त तैँले भेटिआएको।
तैँले हान्दा म हेरिरहन्छु फेरि।
जस जा उता।
पानीहरूमा पनि त पसिरहेको थियो त अहिले।
अनि त्यो पनि ठ्याक्कै धानै जस्तो पो हुँदो रहेछ त होइन यो?
के सामा चिनिहाल्छ नि त, सेतो हुन्छ नि त सामा, सेतो हुन्छ क्या सामा, चिनिहाल्छ।
सामा चाहिँ सेतो। हो ठिक छ, यो पनि सामा। अनि चुड्यो भने चाहिँ फेरि बढ्छ कि यो?
टुटाउनु भएन,
त्यति नै खतुल, तर यति उँभो चाहिँ आउँदैन, धानले जित्दैन होला।
धानले जित्छ। धान गोड्ने कार्यक्रम त्यस्तै हुँदो रहेछ। सामा अनि त्यो मुठै थियो त धान होइन? ओहो, म त्यसो सामा र धान चिनिरहेको छु। तेरो हेलिकप्टर देखा त लु, ल उडाउँदै ल्याएर बस त यहाँ तेरो हेलिकप्टर।
उड्दैन
ल यहाँ बस,
उड्दैन,
ल बस न यहाँ ल्याएर बस न।
उड्यो
अनि कराउँदैन हेलीको आवाज आउँदैन?
आउँछ।
अनि लु, ए तेरो हेलिकप्टर। अनि त्यति छिटो आएर बस्छ त, यसरी बस्नुलाई त निकै टाइम पो लाग्छ त। फेरि गर, तेरो भएन,
ल बुनु गरेर जाऊ।
तेरो भएन यो हेली बसाइ। हेली त टक्क आउँछ अनि माथिबाट यस्तो बिस्तारै झर्छ त।
भयो।
अनि त्यसरी पल्टिन्छ त, पल्ट्यो, एक्सिडेन्ट भइसक्यो त्यहाँ।
ल
मुला तेरो हेली होइन रहेछ, तेरो हेली मलाई मन परेन केटा। अरू भन्ने कुरा यस्तै त्यस्तै हो। आज भने चाहिँ अब निबुवा चाहिँ साँधेर बनाएर खानु पर्ला। अब हाम्रो निबुवा चाहिँ फेदै फेदैमा फलिरहेछ भनौँ होइन। अनि अब च्याट्ट च्याट्ट पारेर अलिक चिल्लो चिल्लो टिपेर चाहिँ यो अलिक चिल्लो छ कि क्या खानुपर्ने हुन्छ निबुवा चाहिँ। निबुवा आज मजाले दाब्नुपर्ने हुन्छ होइन। अब सबैले खान्छ होला, सबैले खान्छ। अनि अब यो निबुवालाई चाहिँ यस्तो दामी बनाएर खाने हो नि आज होइन, लास्टै दामी बनाएर खाने हो, खतरा बनाएर खाने हो। यो कन्डो नि फालिदिने अनि स्याट्ट यसरी बोक्रा फाल्नलाई चाहिँ यो चाहिँ स्याट्ट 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 पारो होइन। अब सबै भइसक्यो नि त। अनि यसलाई चाहिँ यसरी अन्त चिरा चिरा स्याट्ट निकालो। यसरी मेरो सिस्टममा चाहिँ स्याट्ट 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 यसरी हो। अब यसलाई चाहिँ बिस्तारै यो फाल्ने, यसलाई पनि यस्तै छ। अब चट्ट लाएर यो चाहिँ भइसक्यो। अब नुन खोर्सानी दल्नु बाँकी छ, यसमा हरेक मसलाहरू दलिन्छ होइन।
नुन खोर्सानी पिसाएर तितो हुन्छ।
अब यसलाई चाहिँ यस्तो मिठो बनाएर खाइन्छ चट्ट पारेर। अब नुन खोर्सानी पिसौँ है त। ए लडियो त। यो चाहिँ चट्ट नुन खोर्सानी भेला पारिसक्यो। नुन अलिकति पुग्दैन क्या निबुवा धेरै त। अब तेल पनि लाउनु पर्छ अरे अलिकति।
लगाउँछु। अझै यो उँभो
नुन अलिकति पिस्नु पर्ने भयो, यो नुन लाग्दैन।
म त त्यस्तै
नुन लाग्छ नाप्छ।
नुन चखिलो भएन भने फेरि मजा आउँदैन है खाएको। खाएको नुन
तितो भइसकेको छ,
कति त हुन्छ हौ अहिले भर्खर बनाएको चाहिँ।
3 घन्टा भइसक्यो बनाएको, खाऊ त।
मलाई बनाउँदैछ भने एक घन्टा हो।
कहाँ पिरो भयो
जिब्रो पनि भयो।
ठोकौँ।
बाबालाई फाल्दै दिनु।
ए पोडकोरले त बाबालाई।
क्या खान्छ त्यस्तो नगर्ने, अलिकति
बुनलाई पनि ले बड्कोमा बुनलाई।
यसपालिको तिजमा नाचिन्छ।
ए ल
लु बाबा र मम्मीले दे.
फुच्ची
खाँदैन होला नि।
यो खाने।
त्यो पनि भाग लिइराख न। निचोरौँ कि ननिचोरौँ?
खाइदेऊ लु बुनु।
अलिकति जाउँ नाकमा पस्छ।
अब यो देखेर चाहिँ यसो थुक ननिल्दिनु होला। अब हाम्रो चाहिँ यस्तै छ है, च्याप्प अब। ल है म्याडम आउनुहोस्,
मन छैन।
नखा उता जा, सुलास यहाँ छुनी होइन। ल हजुर
कस्तो हौ, आफ्नो खुसीले पो खाइन्छ त, जबरजस्ती कोचारेर हुन्छ।
ल ल
सबै लाग्छ क्या।
एउटा जबरजस्ती हो नि त,
ल है भान्सामा पनि अब
हुन्छ।
पस्किनु न।
भातसँग खाने।
तितो भएर होइन नि,
आधा खाने
कुन जुगदेखि गरेको यो खानु छैन, कुन जुगदेखिको यो मुची उ गरिराखेको।
के भएको मम्मी?
खाना दाब दाब दाब, तेरो मुख रसाइसक्यो मलाई थाहा छ।
आँखा बस्छ,
भएको छैन त्यति त।
के
अलिक तल राख्नु भन्ने लुभो नखाने म त, मान्छे अनुसारको लुभो पनि बनाएको हो। यस्तो जाठो हुन्छ त, थोरै मुखमा झुन्ड्यो नि खाँदा।
धेरै खाने
खानु
आगर आगर ल लाग्छस् यस्तो ल
कस्तो अमिलो र खोर्सानीमा चाहिँ जिस्केको हौ सल्क्या भने
सर्काउँछ। भात खाउँ त अब हामी
अरू मान्छे नभएको
अहिले भने चाहिँ अब टक्क भात सात खाइसक्यो। अनि यहाँ भाइ र देवर भाउजू भएर चाहिँ दुठाडा गर्दैछ होइन, च्याट्ट लाएर। अब बिहान धान गोडेर आएको नि त, अब हिलै फिलै छ। अब भन्ने चाहिँ धान गोडिसक्यो, अब चट्ट एकछिनमा अब नुहाइ धुवाइ कार्यक्रम पनि होला, लुगा धुने सुने। शनिबारको दिन यस्तै हुन्छ, अरू के हो र, यस्तै हो।
ए
अब मेरो चाहिँ घुम्ने काम हुन्छ। अब म भने चाहिँ दिक्तेल निस्किन आँटेको।
अब कहाँ
दिक्तेल
फादर्स डे।
को हो?
अब तिज आयो, रातो साडी किन्ने ल्याइदिने यहाँ म यसपालि नाच्नु पर्ने।
रातो सारी। म त हाँस्नु जान्दिनँ फेरि, नहसाउन यहाँ। खै चाबी
टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई
अहिले न, तैँले चाहिँ कुन दिन कुटा खान्छ सबैको उयो।
हेलो,
स्कुलमा पनि दर गोदा खान्छ अरे त, तिन चारजना केटी भएर ड्याम कि ड्याम हान्छ अरे त। होइन आठा चारपट्टिबाट समाएर दिन्छ अरे त तँलाई,
जति राम्रो गर्यो त्यति राम्रो भन्छ। म हिउँ भनेर दादा भयो खुइ खिल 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 गर्दा निखिल पुरा जस्तै उडेर हान्छ होला, अनि भेटिहाल्छ।
तिन चारजना समाएर दिन्छ अरे, कसैले कानमा, कसैले कपालमा, कसैले खुट्टामा उचालेर। तेरो त लादी काट्छ अरे त केटा, त्यस्तो छाडा हुनु हुँदैन त, फटा हुनु हुँदैन त केटा।
छोरी मान्छेलाई नजिस्काउनु, जिस्कायो भने आँसु झर्ने गरिदिनु हो। त्यही र त नि, तपाईँलाई जिस्कायो भने चाहिँ हान्नु, तपाईँ नजिस्काउनु के। छोरी मान्छेहरू त छुट्टी हुन्छ त, काहीँ नभएको हे हु गर्ने खालको हुन्छ।
तिन चारजना चार पाँचजना रहेछ त्यो क्लासमा, एकजनालाई के भन्दैन पाँचजना गएर बटारिहाल्दो रहेछ। अनि हान्छस्
उरे उरे के हान्नु हो, त्यत्तिकै हान्नु भने
यसलाई त्यतिकै हान्छ त तिनीहरूले, कस्तो ज्ञानी ज्ञानीहरू रहेछ र।
ए त्यस्तो चाहिँ रहेछ, त्यसो गर्दा हुन्छ।
यही यिनीहरू फटा छ।
तल उयो ऊ चाहिँ उसले चाहिँ ज्ञानी रहेछ, विनोदे मौलेको छोरा।
ओइ।
उनीहरू सबै उस्तै उस्तै रहेछ सबै। यसलाई चाहिँ दल्छ अरे 3-4 जना भएर केटाहरूले भन्छ। यसलाई चाहिँ
गाली फेरि कस्तो बोल्छ।
4-5 जना भएर केटीहरूले दलेर यसलाई लाती काटेर पठाउँछ। त्यही भएर पो यो आएर सुत्दो रहेछ त घरमा। ल हेर्दा हेर्दै अब गफ गर्दा गर्दै जुठाडो पनि सक्यो। चाबिदिन्न भने
पराउ पराउन
एकछिन पख ल, भएको छैन, एकछिन पख्न, ती पर बस्न।
कहाँ त्यस्तो त हुन्छ।
हँ?
छैन,
पख्न पख्न।
मेरो लुगा छैन है यहाँनिर।
यहाँनिर हाम्रो जानु आँट्यो भिडन्त है।
म नभिजा, म मेरो साँच्चीको लुगा छैन, लुगा छैन, तल छ मेरो लुगा।
अनि तल त गएर फेर्ने त कहाँ लुक्नु पाइयो? पाएन नि लुक्नु त। सक्यो है कहानी।
लुगा छैन भन्दा पनि तैँले त मलाई धरिदिएको छैनस् त। सानै यहाँ यहाँ अठाउनु त, यहाँ आउनु न। मेरो फोन, मेरो फेर्ने लुगा। जा। जा।
यस्तै हो ख्यालठट्टा। अब घरिघरि चाहिँ ख्यालठट्टा जिस्किने कार्यक्रमहरू पनि चलाइराख्नुपर्छ यसरी नै। अब भने म चाहिँ सरासर कटेजतिर जाँदैछु। म चाहिँ किन यो पानी छेपा पनि म खान्न थिएँ, यो चादर बिर्सेँ चाहिँ म चादर लिन जाने हुँदाखेरि पानी छेपा खाएँ मैले लास्टमा, केही छैन भइगयो, मैले माने। खाना खाएर चाहिँ यसो एकछिन ढल्के जस्तो गरेको होइन, यस्तो मिठो सुती गइएछ। अनि सो ठिक छ, यस्तै हो, सुत्नु होला निन्द्रै पनि कसरी नलागेको छैन, यस्तै हो गाइस होइन। सो आजको भिडियोमा चाहिँ यस्तै भयो, के कस्तो लाग्यो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै गर्नुहोला। अनि अब धेरैजनाले सोध्नु भएको थियो होइन, कमेन्ट पनि गर्नुभएको थियो। सो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै माया र सम्मान छ मेरो तर्फबाट है। अनि कतिजनाले चाहिँ कल पनि गर्नुभएको थियो कि होइन अरुण सर के भयो तपाईँको भिडियोमा के भयो आउँदैन त, म खोज्छु पहिलेको पुरानो मात्रै छ त भन्नुभएको थियो क्या। सो त्यो चाहिँ स्ट्राइक आएको कारणले गर्दाखेरि 2 हप्ता मलाई भिडियो हाल्नु दिएको थिएन, त्यही भएर मैले हाल्नु पाइरहेको थिइनँ भनेर मैले भनेँ। अनि यस्तो साथीहरू कमाइयो कि यस्तो साथीहरू कमाइयो जो साथीहरूलाई चाहिँ मेरो धेरै धेरै माया छ क्या, मैले सम्झिरहेको छु, जहिले सम्झिरहेको हुन्छु उहाँहरूलाई होइन। सो पछि कुनै बेला भिडियोमा पनि ल्याउने नै छु अवश्य होइन, हुने नै छ त्यो भिडियोमा। सो अब यस्तै हो, जति कुरा गरे पनि त्यस्तै हो होइन। सो सर्टकटमा भन्नुपर्दाखेरिमा चाहिँ त्यही हो है। अनि यहाँहरू सबैलाई मेरो माया छ भन्दै आजको भिडियोबाट चाहिँ हामी बाई बाई गर्छौँ, भोलिको भिडियोमा भेट्छौँ है त गाइज।